चिया नसुनेको, नदेखेको र नखाएको सायदै कोही नेपाली होलान्। बिहानदेखि साँझसम्म, बच्चादेखि वृद्धसम्म, गाउँदेखि सहरसम्म अनि धनीदेखि गरिबसम्म चिया नेपालीहरूको दैनिकी बनेको छ। झ्याप्प कोही भेटिहाले चिया खाउँ न त भन्ने त संस्कार नै छ। कसैलाई चियाको नसा छ, कोही रमाइलोको लागि पिदिन्छन् अनि कसैलाई जस्ट फर टाइम पास। यति लोकप्रिय चिया कसैको लागि राम्रो आम्दानीको स्रोत बन्न पुग्छ। चियालाई नै नेपाली ब्रान्ड बनाएर विभिन्न फ्लेभर्स र भेराइटिजमा चिया बेचेर थोरै पैसासँग धेरै सन्तुष्टि साटिरहेको एक ब्रान्ड चिया सिया।
कृष्णजी नमस्ते।
नमस्ते समिनाजी, चियासम्म स्वागत छ। हजुरलाई आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै छु। के छ, चिया बनाइराख्नु भएको छ है?
चिया बन्दैछ, हाम्रो ग्राहकहरूलाई मनपर्ने दुध चिया बनाउँदैछु अहिले चाहिँ म।
ओके, अब मलाई अझै नजिकबाट निहाल्न मन लाग्यो कि म भित्र आएर हेर्न सक्छु सबै?
हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस्, आरामले आउनुहोस्, केही समस्या छैन, हुन्छ आउनुहोस्।
ओके ओके। कति सानो एरियामा है मजाले आइडिया लगाएर
हजुर हजुर, हाम्रो सस्टेनेबल इन्भेस्टमेन्टको कुरा भयो। सो सानोमा हामीले चाहिँ लगानी गर्दाखेरि कसरी चाहिँ राम्रो गर्न सकिन्छ भन्ने कन्सेप्टले खोलेको छौँ हामीले, होइन। मार्केटमा चाहिँ के छ भन्दाखेरि अधिकांश धेरैवटा चिया पसल छन्, तर के छ भन्दाखेरि सबैले चाहिँ गर्न नसकेको र हामीले अलिक गर्न सकेको भनेको टेस्ट चाहिँ, हाम्रो टेस्ट चाहिँ युनिफर्म दिइरहेको छ सबैलाई। सधैँभरि आउँदा त्यही एउटै चिया चाखिराख्नु पाउनु भएको छ। यो होइन कि आज आउँदा एउटा स्वाद छ, भोलि आउँदा अर्को स्वाद। सो हामीले रेसिपी नै फलो गर्छौँ, त्यसरी नै हाम्रो चिया बन्छ।
मेन्टेन भइराख्नु पर्यो।
सो अहिले पाक्दैछ, तपाईँहरू पनि चाख्नु होला।
ओके, कति बेला ठ्याक्कै ओपन हुन्छ हजुरको चाहिँ?
हाम्रो बिहान 7 बजी खोल्छ र हामीले लास्ट अर्डर चाहिँ राति 7:30सम्म गर्छौँ। त्यस पछाडि 8 बजी चाहिँ हामीले क्लोजिङ गर्छौँ। सो त्यसरी नै हाम्रो चाहिँ लगभग 12-13 घन्टाको अपरेसन नै हुन्छ।
ओभरअल दिनमा कति जस्तो कप चाहिँ बिक्री हुन्छ?
अब हाम्रो चिया भन्दा नामले पनि तपाईँले हेर्नुभयो भने चिया चिया छ, चिया मात्रै नभएर हामीसँग चाहिँ बेकरी आइटम्सहरू पनि जान्छ, जो चाहिँ मेरो श्रीमतीको दिदीले नै बनाउनुहुन्छ।
चिया सिया
सो इन्टरनल प्रोडक्सनै जस्तो छ हाम्रो, त्यो हुँदाखेरि क्वालिटी केही समस्या छैन। सो चिया बेकरी गर्दा चियाको लगभग तपाईँको 60% सेल्स चाहिँ हाम्रो डेली सेल्सको 60% चाहिँ चियाले नै जान्छ।
कति कप जस्तो दिनमा?
एभरेजमा 120 130 जान्छ चिया चाहिँ। त्यो बाहेक अरू कालो चिया छुट्टै भयो, कफी छुट्टै जान्छ, आइस टी भने छुट्टै जान्छ। गर्मी छ भने जाडोमा हट लेमनहरू बढी जान्छ।
हामीले सुन्ने गरेका छौँ चिया सियाको चिया अलिक बाक्लो हुन्छ, मिठो हुन्छ भनेर, होइन?
ओहो हजुर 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 हजुर। हामीले चाहिँ पानीको मात्रा एकदमै कम राख्छौँ। त्यो हुँदा तपाईँको चाहिँ रङ आउने जुन दुधको खाटो टेस्ट भन्छौँ नि हामीले, सो त्यही टेस्टमै बेस हुन्छ हाम्रो चिया चाहिँ। सो त्यसरी नै हामीले मजाले उमाल्छौँ चियालाई।
बढी उमाल्नु पनि हुन्छ जस्तो छ।
सो त्यसमा कन्जुसाइ गर्दैनौँ हामी स्वादमा चाहिँ।
हामी देख्न सक्छौँ कति धेरै हुनुहुन्छ कस्टमरहरू है।
ओहो हो हो, हजुर हजुर।
कुन टाइममा चाहिँ एकदमै धेरै आउनुहुन्छ?
हाम्रो चाहिँ विशेष गरी दिउँसोको 1:30देखि 4:30को जुन अफिस पछाडिको लन्च our हुन्छ त्यो टाइम चाहिँ एकदमै प्याकै नै हुन्छ। र साँझ तपाईँको 5:30 पछाडि चाहिँ तपाईँको 7:30सम्मै ग्राहकहरू चाहिँ टन्नै आउनु नै हुन्छ।
हुन्छ दिनहुँ जस्तो तपाईँ नै टाइम दिनुहुन्छ कि
म सधैँ जस्तो टाइम दिन्छु। यहाँ भाइ बहिनी पनि छन् दुईजना स्टाफ हुनुहुन्छ।
स्टाफहरू पनि हुन्छ?
बहिनी मसँग लगभग 3 वर्ष भयो आबद्ध भएको, भाइ पनि लगभग 1 वर्षै हुन लागेको छ। अब यहाँ चाहिँ हाम्रो अब नेपालको यो हस्पिटालिटीको समस्या चाहिँ टर्नओभर हाई हुने हो, तर अझै त्यसले छोइहालेको छैन।
हजुर
त्यो हुँदा मलाई त्यति गाह्रो छैन अहिले।
हजुर हजुर।
म आफ्नै एउटा जब पनि गरिराखेकै छु, सँगसँगै यो उद्यमशील पनि मैले चाहिँ सँगसँगै दौडाइ नै रहेको छु भनौँ। अहिले चाहिँ हामीले फुल टाइममा दुईजना राखेका छौँ। त्यही पनि तपाईँको विशेष गरी जाडो महिनामा चाहिँ हामीले 5देखि 8 बेलुका अथवा बिहान इच्छुक हुनुहुन्छ भने 8देखि 12को त्यो सेड्युलिङ पनि हामीले चलायौँ 1.5 वर्ष जति नै। सो यदि कोही ग्रेजुएसन गर्दै हुनुहुन्छ अथवा +2 गर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सुनौलो मौका, अझै त्यो हात पार्न सक्नु भएको छैन धेरैजनाले, तर हामीले त्यो मौका चाहिँ दिइ नै राखेका छौँ।
दिइराख्ने
अझै पनि खुल्लै छ त्यो मौका चाहिँ। ल सबैले चाहिँ अब चिया एकचोटि चाखिदिनु पऱ्यो तपाईँले, कस्तो छ भनिदिनुहोस्, फिडब्याक चाहियो हजुरको।
Thank you.
अहिले तातो होला।
मिठो छ है चिया चाहिँ, स्वाद नै अर्कै छ होइन,
हजुर हजुर, हाम्रो युएसपी नै यही हो, मिठो चिया।
मिठो चिया, चिया सियाको होइन।
हजुर हजुर, चियाको बाक्लो चिया दिन्छौँ हामीले।
अब ठ्याक्कै मलाई चियापत्तीमा जोड्न मन लाग्यो, अलिकति डिफ्रेन्ट चिया टेस्ट पाएँ मैले।
हजुर हजुर
अब मेन रोल त चियापत्तीकै हुन्छ होला, कुनै स्पेसिफिक चियापत्ती छ कि?
हजुर हजुर, हो हो हो। हामीले अहिले ब्रान्ड एउटा स्पेसिफिक चलाइरहेको छौँ, त्यो खुलाउनु चाहिँ अलि म इच्छुक होइन। मैले अस्ति अरू टिम मेम्बर्सहरूलाई नै भनेको थिएँ, तर हामीले सुरु गर्दाखेरि चाहिँ लगभग 7-8वटा ब्रान्डको चियापत्ती चलाएरै सो एउटा स्पेसिफिक ब्रान्डमा स्टिक भएको छ।
ओके, म खाँदै गरेँ है त
4 वर्ष भयो हामीले त्यही नै चिया चलाइरहेको छौँ। अहिले हजुरले लिनुभएको चिया चाहिँ दुध चिया, यो चाहिँ हाम्रो बेस्ट सेलरमै जान्छ।
दुध चिया।
र हामीले अब यो अफिस एरिया भएको कारणले गर्दाखेरि यही चियासँग नै कम्बो बनाएको छौँ। जस्तो स्यान्डविच लिनुहुन्छ भने 200 रुपियाँमा, 200 रुपियाँमा चिया र स्यान्डविच, हाम्रो चिकन सलामी स्यान्डविच हुन्छ।
ए, ओन्ली 200 रुपिसमा चिया प्लस स्यान्डविच।
हजुरले क्रसन लिनुहुन्छ भने यो क्रसन 85 रुपियाँमा हामीले प्रोभाइड गरि नै रहेछौँ। हजुरलाई कस्तो लागेको छ?
एकदमै डिफ्रेन्ट छ, अरूभन्दा अलिक भिन्न छ होइन खाइरहेको भन्दा। अब यहाँ यसरी काम गरिराख्दाखेरि डेलिभरी पनि गर्नुहुन्छ? अब नजिकै कति अफिसेसहरू पनि देख्यौँ हामीले होइन।
नजिकै। हजुर हजुर, हो हो, हजुर हजुर
अनि अफिसहरूमा त अब गेस्टहरू आउँदाखेरि नर्मल हाम्रो त चिया खाऊँ भन्ने नै चलन छ।
हो हो
अब वरिपरि खासै सपहरू पनि देखेनौँ हामीले चिया पसलहरू।
हजुर। सो यहाँ चाहिँ हामीले विशेष गरी यहाँ टाढा भनेको हामीले किया सोरुम छ यहाँ कन्टेनरको होइन। अर्को भनेको यहाँ अगाडि हाम्रो सम्राट ट्राभल छ, त्यसको माथि ल्यान्डमार्कको अफिस छ, सनराइज ब्याङ्क छ होइन। त्यहाँसम्म हामीले चिया अहिलेसम्म चाहिँ पुऱ्याइरहेको छौँ। अझ हाम्रो चाहिँ हिमालयन एयरलाइन्सको अफिससम्म पनि जान्छ हामीले भ्याएको बेलामा चाहिँ। सो विशेष गरेर हामीले चाहिँ 12 देखि 5 को टाइमलाई चाहिँ हामीले यदि डेलिभरी गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ अर्डर गर्नुहोला भनेर पनि भयो।
अब ठ्याक्कै एउटा तयारी चिया बन्न चाहिँ अलमोस्ट कति जति टाइम लाग्छ
तपाईँको यस्तो हाम्रो दुध चाहिँ बिहान हामी तयार गर्छौँ, जस्तो 1-2 लटमै पाक्छ दुध।
भनेको अलरेडी उमालेर राख्नुहुन्छ,
उमालेर तपाईँको त्यहाँ मसला जे जे चाहिन्छ हामीले त्यो उमालेर राख्छौँ। त्यस पछाडि चाहिँ ग्यासको अर्डर अनुसार जस्तो 1 कप आयो भने हामीले त्यो कन्जेसन नगरी 1 कपको लागि नै बनाउँछौँ। सो तपाईँले 1 कप रेडी हुनलाई केही नभए पनि 5 देखि 6 मिनट लाग्छ। कतिपय ग्राहक जस्तै सुरुमा जोडिँदा के भन्नुहुन्छ भन्दाखेरि चिया पाक्न यत्रो टाइम किन लाग्यो भन्नुहुन्छ।
यत्रो टाइम लाग्यो चियाको लागि पनि।
अब खाइसकेपछि हामीले सोध्छौँ तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
सेटिस्फाइड।
हाम्रो चाहिँ मेन नै त्यही छ, किनभने तपाईँको बरु बढी टाइम लागोस् तर मिठो चाहिँ जानु पर्छ।
कृष्णजी, हामीले नि कतिपय अब जस्तो पसलहरू हुन्छ नि, चिया पसलमा त हाइजिन पनि मेन्टेन गरिरहेको हुँदैन।
हजुर हजुर हजुर।
हामीले यसरी देख्दा पनि चियापत्तीहरू चियादानीमा कति लङ टाइमसम्म थुप्रिएर बसिरहेको हुन्छ। त्यो चाहिँ कति हेल्दी हो, कति टाइमसम्म युज गर्न सकिन्छ?
अब के चियामा निकोटिन हुन्छ, सबैलाई थाहा छ है।
थाहा छ।
एउटै कुरो तपाईँले 10 चोटि पकाउनु भयो भने झन् बिगार गर्छ त्यसले। तपाईँले आफै देख्न सक्नुहुन्छ चियापत्तीलाई हामी फोहोरमा राखेका छौँ, यो त हामी चलाउँदैनौँ नि त। सो एकचोटिको चियापत्ती हामीले दुईचोटिभन्दा बढी चाहिँ कहिले पनि चलाउँदैनौँ।
ए, एकपल्ट भएपछि साइड लगाउनुहुन्छ,
त्यही साइड लाउँछौँ, किनभने कस्तो हुन्छ भने त्यही चियापत्ती फेरि मैले चलाएँ भने तपाईँले अर्को कप माग्दा त्यो टेस्ट आउँदैन,
त्यो ठ्याक्कै स्वाद पनि थाहा हुन्छ है हजुरले पुरानै चियापत्ती युज गर्नुभएको छ भनेर।
ठ्याक्कै थाहा हुन्छ, तितो भइदिन्छ क्या चिया। तपाईँले चियापत्ती जतिचोटि चलाउनुहुन्छ चिया त्यति नै तित्तिँदै जान्छ कि। सो हाम्रो चाहिँ तपाईँले जति नै चिया लिनुहुन्छ स्वाद त्यही नै बस्छ। हो कुनै बेला कमी कमजोरी हुनसक्छ, त्योमा 100मा 1-2 जना निस्किन्छन् नै होइन। तर के छ भन्दाखेरि हामीले भर्सक त्यो चाहिँ गर्दैनौँ भने अहिलेसम्म गरेको छैनौँ, त्यसले गर्दा नै हाम्रो चाहिँ चियाको टेस्ट चेन्ज हुँदैन।
अब हामीले यसो हेर्दा पनि अन्य पसलहरू निकै हाइजिन मेन्टेन गर्नलाई निकै गाह्रो भइरहेको हुन्छ। हजुरले चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ हाइजिनलाई? अब
अब विशेष गरी अब म चाहिँ यही लाइनको मान्छे भएँ, हस्पिटालिटीको लाइनको। तपाईँ जस्तै पसलमा छिर्दाखेरि तपाईँले पहिलो कुरा नोटिस गर्ने के हो त भन्दाखेरि सफा छ कि छैन। यहाँ अब तपाईँको के छ भन्दाखेरि हो झिँगा आउँछ, त्यसलाई कसरी चाहिँ हामीले सल्भ गर्ने त, हामी डेटोल युज गरेर आउँछौँ, कलिन युज गरेर आउँछौँ। जस्तै हाम्रो एभ्री टेबल सर्भिस पिकअप भइसकेपछि हामी टेबल वाइप नै गर्छौँ। जुन तपाईँ एउटा अथेन्टिक रेस्टुरेन्टमा जानुहुन्छ त्यही नै सिस्टम यहीँ नै छ। अरू ठाउँमा के हुन्छ, चिया दिनभरि त्यो चिया बसिरहन्छ, बेलुका सफा गर्छौँ। यहाँ चाहिँ हाम्रो वान टाइम सर्भिस नै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो जफा बसिरहेको छ। र टाइम टु टाइम हामीले यसलाई चाहिँ पेस्ट कन्ट्रोल पनि गरिराखेको हुन्छौँ। विशेष गरी शुक्रबारको दिन चाहिँ कक्रोचको लागि भनेर हामी औषधि छर्केर जान्छौँ। आइतबार बिहान सबै रेडी भइसक्छ, सरसफाइ गर्छौँ, त्यसरी बन्द गरिराखेको हुन्छौँ। त्यसरी चाहिँ हाम्रो अहिलेसम्म कन्ट्रोल भइराखेको छ। हजुर हजुर।
चिया सिया बेकरी आइटमहरू यो चाहिँ नि सियाई होला होइन?
यो चाहिँ अब चियासँग खानालाई के छ त भन्दाखेरि यो हाम्रो कोकोनट म्याक्रोन्स भन्छौँ हामीले चाहिँ। यो चाहिँ हामी हजुर हजुर, म दिदीले नै बनाउनुहुन्छ यो।
हजुर आफैहरूले बनाउनु भएको
सो हामीले त्यसरी नै जोडेको छौँ।
मेनुलाई यसो बुझाउन है।
हामीले चाहिँ यो तपाईँको कफी पसलको कन्सेप्ट हुन्छ नि त, सो त्यही कन्सेप्ट अनुसार चाहिँ ब्ल्याक बोर्डमा यो अब हेर्दाखेरि हामीले फर्माइका युज गरेका छौँ हामीले होइन।
चकले लेखेको छौँ। सो हाम्रो मेन्यु चाहिँ यही नै बेस छ। अब तपाईँको कम प्राइसमा हाम्रो दुध चिया छ 35।
35।
हजुर, सबैभन्दा धेरै महँगो चिया भनेको हाम्रो चाहिँ मटका चिया छ 60, जुन हामी यसमा दिन्छौँ होइन।
कति हो?
त्यो बाहेक हाम्रो बेकरिजको रेन्ज चाहिँ 100भन्दा माथि बेकरी आइटम्सहरू छैनन्। पर प्याकेट लिनुहुन्छ भने अफोर्डेबल छ।
अफोर्डेबल। चियामा अलिकति महँगो भनेको मटका 60मा।
मटका मात्रै छ 60। त्यो पनि के हुन्छ भन्दा हाम्रो मटकाको कस्ट त्यसमा जोडिएको कारणले गर्दा मात्रै हो। त्यो बाहेक किन हामीले वान टाइम युज गर्छौँ, त्यसको धेरैवटा कस्टिङहरू हुन्छ नि त।
यति सानो स्पेसलाई यति धेरै डिजाइन गर्नुभएको छ, यसो कुरा गरौँ न, हेर्नुहोस् त।
हजुर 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 हजुर। अब यो चाहिँ हामीले इन्टेरियर डिजाइनर चलाएरै बनाएको स्पेस हो। यहाँ जो चाहिँ मेरो आफ्नै साथी नै हो, उसको पनि यहाँ थोरै लगानी पनि छ।
हामीले ओभरअल चिया पसल भिजिट गऱ्यौँ, हजुरको चिया सिया होइन, चियाको बारेमा धेरै कुरा जानकारी पनि भयो।
हजुर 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 हो हो हो।
अब चाहिँ एकैछिन बसेर हजुरको चिया सिया प्लस हजुरको व्यक्तिगत जीवनको बारेमा एकैछिन कुरा गरौँ।
ए हुन्छ हुन्छ, बसेर हामी कुरा गरौँ ल। हस् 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 हस्।
कृष्णजी, चिया सिया भनेको चाहिँ वास्तवमा के हो त?
हजुर हजुर। अब यो थेगो शब्द भनौँ न, जस्तै अब हाम्रो गाउँघरमा खाना छाना पानी छाने आऊ जाऊ, त्यो चिया चिया भन्ने छ नि त।
हजुर,
यो शब्द चाहिँ अब तपाईँले यसलाई चाहिँ शब्दकोशमा कोट्याउनु भयो भने शब्द छैन, तर के छ हरेकको जिब्रोमा बज्नु न, तपाईँले कसैलाई चिया चिया खाइयो त चिया चिया खायो, विशेष गरी आमाहरूले सोध्ने, त्यही शब्दलाई नै हामीले हो, त्यही शब्दलाई हामीले चलाएर चाहिँ खासमा पहिला चिया सिया छुट्टै थियो, चिया अनि सिया थियो।
छैन, खानासाना भयो,
तर सिया शब्दको चाहिँ अर्थ नेवारी शब्दकोशमा चाहिँ सितन अथवा मासु भन्ने चाहिँ रहेछ, त्यो त मिलेन। त्यो गरेर जोड्दाखेरि चाहिँ एकै शब्द गयो नि त। सो त्यो पछि हामीले चाहिँ चिया सिया भनेर मिलाएको थियौँ।
ओके। अब चियाको ब्रान्ड चिया सिया राख्नु भएको छ, यसको परिकल्पना चाहिँ ठ्याक्कै कहिले कसरी आयो?
हजुर। अब यो चाहिँ अब म विदेशमा बसेँ पनि केही वर्ष, तपाईँको 4-5 वर्ष बाहिरै बसेँ। त्यहाँ बस्दाखेरि कफी सपहरू जस्तै अब स्टारबक्स, कोस्टा कफी भन्ने छन्, जुन चाहिँ कफीलाई नै एउटा ब्रान्ड बनाएर चल्नु भएको छ। अब नेपाल आइसक्दा अब कहीँ कहीँ लगानी पनि गरियो अरू अरू क्षेत्रमा पनि। त्यो क्षेत्रमा लगानी गर्दाखेरि पनि अब कति ठाउँमा गएर चिया खाइराख्ने, तर चिया खान जाँदा के देख्यो भन्दाखेरि सफा ठाउँ छैन, छन् कोही छन्, तर के छ भन्दाखेरि स्वाद दिन नसकेको।
छैन,
अब घरमा अब हाम्रो चाहिँ घर कस्तो भन्दाखेरि बिहानदेखि बेलुकासम्म चिया खाने भन्ने चलिराखेको हुन्छ। त्यसैलाई नै अब हामीले अब एक्लैले गर्नलाई त सम्भावना पनि कमै हुन्छ। त्यो भएर चाहिँ साथीसँग पनि मिलेर अनि एउटा चियाकै ब्रान्ड गरौँ नि त। अब किन चिया भन्दाखेरि चाहिँ तपाईँको नेपालमा हो कफीको मार्केट त छ, तर तपाईँको एक कप कफीको 180 200 तिर्नुहुन्छ तपाईँ होइन, एक्सपेन्सिभ छ।
साह्रै एक्सपेन्सिभ।
तपाईँले एभ्री डे अफोर्ड गर्नु सक्नुहुन्न, तर 180ले तपाईँले 6 दिन चिया खान सक्नुहुन्छ नि त, अथवा एकै दिनमा 6 कप खान पनि सक्नुहुन्छ। सो त्यसैलाई नै परिकल्पना गरेर हामीले चाहिँ विशेष गरी विद्यार्थीहरूलाई पनि हुने, तपाईँको यङ क्राउडलाई पनि हुने र तपाईँको कर्पोरेटलाई पनि हुने हिसाबले चाहिँ हामीले चिया सिया सुरु गरेका थियौँ।
तपाईँले अब म विदेशमा हुँदाखेरि भन्नुभयो, अब पहिलाको दिनहरूमा तपाईँ कता हुनुहुन्थ्यो, के काम गर्नुभयो?
हजुर हजुर हजुर। म पहिलो मेरो इन्टर्नसिप चाहिँ चाइनामा गरेँ मैले, रिट्ज कार्लटन भन्ने ब्रान्ड, त्यो चाहिँ one of the luxurious brand हो। त्यहाँ चाहिँ हामीले सर्भिस कस्तो हुनुपर्छ भन्ने कुरा सिक्यौँ। त्यस पछाडि म नेपाल आएपछि म अबुधाबी गएँ। त्यहाँ तपाईँको चिज केक फ्याक्ट्री भन्ने एउटा अमेरिकन चेन रेस्टुरेन्ट हो, त्यहाँ गरेँ। फेरि म मकाउमा रिट्ज कार्लटन भन्ने ब्रान्डमा नै जान पाएँ। सो त्यहाँ काम गर्दाखेरि चाहिँ सर्भिस सेक्टरमा चाहिँ के कुरा चल्छ त, चिया पसल चलाउनलाई चिया मात्रै भएर भएन होइन, तपाईँको चिया कसरी दिने, ग्राहकसँग कसरी बोल्ने, इन्गेजमेन्ट कसरी गर्ने होइन, उहाँहरूलाई चाहिँ हरेक दिन हामीले चाहिँ चिया सियामा छिर्नुलाई कसरी इन्करेज गर्ने, त्यो कुरा पनि म्याटर गर्छ नि त।
होइन,
सो त्यो हिसाबले चाहिँ हामीले म बाहिर बस्दाखेरि सिकेको कुराहरूलाई नै मैले चाहिँ नेपालमा ल्याएर चलाएँ।
चिया सिया ठ्याक्कै इस्टाब्लिस भएको चाहिँ कति वर्ष जस्तो भयो?
4 वर्ष भयो। यो 2021मा हामीले सुरु गरे हो। 21देखि 24सम्म आइसक्दा अहिले 4वटा यसको चाहिँ ब्रान्चहरू छन्। पहिलो हाँडी गाउँमा खोलेको हामीले, त्यस पछाडि गैरधारामा खोल्यो, अहिले यहाँ जुन हामी गैरधारामा छौँ, अर्को कमल पोखरीमा र कमल आदि गरेर 4वटा चाहिँ यसको ब्रान्चेसहरू छन्।
ब्रान्चेस।
ठाउँ अनुसारको डिमान्ड अनुसार हामीले चलाइरहेको छौँ भनौँ न।
ओके,
why चिया भन्दाखेरि चाहिँ तपाईँ बिहान उठेपछि मोमो खानुहुन्छ, खानुहुन्न?
खाँदैन
चिया होइन त, कसै साथीभाइसँग भेट्यो भने चिया खान जाउँ न अथवा कफी खान जाउँ न भन्ने कन्सेप्ट छ नि त। तपाईँले चिया एभ्रिडे खानुहुन्छ कि? तपाईँको जस्तै हाम्रै पसलमै पनि त विशेष गरी ब्याङ्कमा काम गर्ने जो स्टाफहरू हुनुहुन्छ उहाँले दिनमा 4-5 चोटिसम्म पनि आउनुहुन्छ क्या चिया खानलाई नै।
स्टाफहरू।
किन एकैचोटि 4 कप खानु टाइम हुँदैन। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको मार्केट तपाईँको वर्ल्डमा पनि हेर्नुहुन्छ भने पानी पछाडिको सबैभन्दा धेरै कन्ज्युम हुने बेभरेज भनेकै चिया, चाहे त्यो चाइनिज होस्, चाहे त्यो नेपाली होस्, चाहे त्यो इन्डियन कन्सेप्टमै होस् है। सो नेपालमा मार्केट चाहिँ ठुलो छ यसको। तपाईँले चिया पसल खोल्नलाई चाहिँ म यो ठाउँमा खोलेर भने चल्दैन भन्ने डराउनु परेन, राइट ठाउँ हुनु पऱ्यो,
राइट वेमा बेच्न पनि सक्नु पऱ्यो होइन।
राइट प्लेसमेन्ट हुनु पऱ्यो क्या पसलको।
फर्स्टमा चाहिँ
देखिने ठाउँमा भयो भने पसल तपाईँले मजाले चल्छ।
मजाले चल्छ। चिया सिया स्टार्ट गर्नुभएकै अलमोस्ट 4 इयर्स बितिसक्यो होइन।
4 इयर्स हजुर, हो हजुर।
स्टार्टिङ डेजमा चाहिँ कसरी फाइनेन्सिङको कुरा आउँछ, कसरी म्यानेज गर्नुभयो, कसरी सुरुवात गर्नु?
अब हाम्रो सुरुवाती लगानी 4 लाख समथिङबाट मात्रै हामीले सुरु गरेका थियौँ।
ए अराउन्ड 4 लाख
4 ल्याक्स हामी 4जना त्यहाँ इन्भल्भ भएको थियौँ।
भनेको सानो लगानी हो।
सानो लगानीबाट सानो ठाउँ लगभग तपाईँको 220-25 स्क्वायर फिटकै छ हाम्रो आडी गाउँको स्पेस, आडी गाउँको स्पेस।
कहाँबाट? आँडीगाउँ।
सो त्यसलाई चाहिँ हामीले डिजाइनर नै चलाएर, जो डिजाइनर उसले पनि लगानी गर्ने हेल्प गरेको थियो। सो त्यसरी सुरु गरेका थियौँ 2021 सालमा। अब 4 वर्ष पछाडि यहाँ आउँदा 4वटा आउटलेटको तपाईँको एकुमुलेटेड सेल्स हेर्नुहुन्छ भने राम्रै छ होइन। हामीले दिनको 100बाट सुरु गरेको सेल्सलाई हामीले महिनामा चाहिँ 1000सम्म पुर्याउन सकेका थियौँ।
ए
महिनामा 400 समथिङ सुरु भएको थियो, त्यसलाई एक महिनाको हेर्दाखेरि 7-8 हजार हामीले चाहिँ सेल्स गर्न सकेका थियौँ क्या। त्यस पछाडि के भइदियो भन्दा कोभिडले गर्दाखेरि चाहिँ 2 देखि 3 महिना हामीले भर्खर खोलेको पसल जुन बच्चै थियो, भर्खरै तपाईँको पाइला टेक्दै गरेको पसल चाहिँ ठ्याक्कै रोकियो।
अङ्कुर आउँदै गरेको फुल जस्तै
त्यही पनि हामीले कार्ड बनाएर, म र मेरो साथीले कार्ड बनाएर हामी चाहिँ यो पसल चलाउँछौँ, पसल चलाउँ टेक अवे प्रमोट गरेको। त्यो बेला हाम्रो चाहिँ
टेक वे भनेर ठ्याक्क जोड्नु त्यसलाई
टेक अवे भने जस्तो तपाईँको विदेशमा के हुन्छ, तपाईँ अफिसमा काम गर्नुहुन्छ भने तपाईँसँग चाहिँ क्याफेमा बसेर खाने टाइम हुँदैन, गाडीमा आयो अर्डर गर्यो गाडीमै लिएर जान्छ नि त।
हुँदैन।
सो त्यो कन्सेप्ट पनि हामीले डेभलप गरिरहेछौँ।
हो।
त्यही भएर हामी सस्टेनेबल पेपर कप पनि चलाएको छौँ, त्यसमा चिया लिएर जाने ग्राहकहरू पनि आउनुहुन्छ। सो त्यही कन्सेप्टलाई धेरैवटा कन्सेप्टसँग जोड्दै जोड्दै चाहिँ हामीले चिया सुरु गरेको।
चिया सिया स्टार्ट गर्नुभन्दा पहिला चियाको प्रकार, स्वाद, भेराइटिज एन्ड फ्लेभरको बारेमा कतिको अवगत हुनुहुन्थ्यो, कतिको जानकार हुनुहुन्थ्यो?
हजुर। अब घरमा हामीले दुध चिया चिनी हालेर खाने हो, धेरै धेरै हाले अदुवा कि त अब तपाईँको सुकुमेल मसला, चिया मसला पाइन्थ्यो नि त।
नर्मल दुध हालेर भेरी बेसिक थिङ, अदुवा, सुकुमेल,
त्यही पनि हामी चाहिँ अब मार्केटमा भएका चिया पसलहरू जाँदाखेरि चाहिँ अहिले हामीले खाइरहेको मटका त्यो कसरी बनाइँदो रहेछ त, कस्तो खालको माटो चलाइँदो रहेछ, चियापत्ती कुन चलाउँछ, अब त्यो डाइरेक्ट त भन्नुहुन्न, तर एउटा सोध्ने एउटा टेक्निक चलाएर चियापत्तीको ब्रान्ड कुन चलाइरहनु भएको छ।
मटका,
हामीले चाहिँ कन्सेप्ट वाइज अरू ठाउँबाट चाहिँ हामीले आइडिया लिएनौँ, तर प्रोडक्ट वाइज चाहिँ के चल्छ त मार्केटमा भन्ने हिसाबले चाहिँ प्रोडक्ट हेर्दाखेरि स्टडी गर्दै जाँदाखेरि चाहिँ धेरै ठाउँमा गइयो, चिया चाख्यो पनि त्यो खोल्दिनँ भन्ने दिमागमा नहुँदाखेरि पनि धेरैवटा चिया पसलमा चारियो, त्यहीबाट नै सुरु भयो भनौँ न।
स्टडी गर्दै गर्दै जाँदा पनि धेरै कुराहरू
किनभने हाम्रो मैले अघि नै भने हजुरलाई, घरमा चाहिँ चिया चाहिँ हाम्रो घरमा बिहानदेखि बेलुकासम्म जसले पनि चिया खाने चलन नै छ। त्यसैले सायद त्यो बच्चादेखिको लागेको बानी पनि सायद पछि व्यापारमै छिराइ पनि हुनसक्छ।
ओके, अब तपाईँ त पढे लेखेको मान्छे होइन, अब हाम्रो बुझाइमा चिया पसल भन्ने बित्तिकै नपढेको मान्छे होइन, अलिकति पढ्न पनि पर्दैन जस्तो लाग्छ।
हजुर हजुर।
अब पढे लेखेको मान्छे चिया पसल स्टार्ट गर्छु, चिया सिया खोल्छु भन्दा चाहिँ फ्यामिली फ्रेन्ड्सहरूबाट कस्तो रेस्पोन्स पाउनुहुन्थ्यो स्टार्टिङ डेजमा?
मेरो परिवारबाट त मलाई अहिलेसम्म कसैले पनि त्यस्तो केही पनि भन्नुभएको छैन।
भनेको फुल सपोर्ट
फुल सपोर्ट, मेरो बुवा आमाबाट फुल सपोर्ट छ, दिदीहरूबाट फुल सपोर्ट छ, आफ्नो वाइफबाट पनि फुल सपोर्ट छ। त्यो बाहेकको अब परिवारमा कोही न कोही निस्किन्छन् नै होइन, अथवा फ्रेन्ड्सहरूमा तपाईँको इनिसियल डेजमा त अघि नै मैले तपाईँलाई भने लगानी ल्याउ नि त म पसल खोल्छु भन्दाखेरि विश्वास गरेनन् क्या सुरुमा।
फ्रेन्ड्सहरूमा, साथीभाइ, फाइनेन्सको
किन गरेन भन्दाखेरि चिया पसल त्यो भट्टी स्टाइलमै होला अथवा फोर्ट स्टाइलमा होला भन्ने थियो। तर तपाईँको हामीले खोल्दाखेरि चाहिँ त्यो कन्सेप्टलाई चाहिँ त्यसको ठ्याक्कै विपरीत सफा र अफोर्डेबल र विशेष गरी तपाईँको टाई सुट लाएर आउने मान्छेले पनि चिया खान सकोस् न भन्ने चाहिँ ठाउँ हामीले चाहिँ ड्रिम गरेको थियौँ। सो त्यो ड्रिम चाहिँ फुलफिल भयो भनौँ न।
भयो।
सो
अब कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि अब विभिन्न बाधा अडचनहरू, च्यालेन्जेसहरू आउँछन्।
हजुर हजुर।
तपाईँको विषयमा कुरा गर्दा, चिया सियाको बारेमा कुरा गर्दा त्यो सुरुवाती दिनहरू कस्ता थिए?
यो समय बनेको समय दिन नपाउने साथीहरूलाई पनि, परिवारलाई नपाउने, आफ्नै श्रीमतीलाई पनि समय दिन नपाउने होइन, तपाईँको गर्छु भनेको काम गर्न नपाउने, जान्छु भने जान ठाउँ नपाउने, खान्छु भनेको कुरा समय नहुने होइन। सो भोगभोगे पनि ग्राहकहरूलाई चाहिँ हेल्प गर्यो। किनभने चिया चाहिँ यहाँ किन छ भन्दाखेरि चाहिँ तपाईँको ग्राहकले गर्दा पनि छ, उहाँहरू नहुनु भए भए सायद चिया हुँदैन पनि थियो होला।
सो त्यसले पनि मद्दत गरेको छ भनौँ।
अब यति धेरै लामो समय भइसक्यो स्टार्ट गरेको, 3-4 इयर्स एउटै बिजनेसमा सस्टेन हुनु भने त it's a big deal.
हजुर हजुर हजुर
कतिपय हामीले देखेका छौँ स्टार्ट गर्नुहुन्छ नसकेर बन्द भएको सिचुएसन पनि छ। अब चिया पसल अहिले हजुरको चिया सियाले त राम्रो मार्केट लिइरहेको छ, कहिलेदेखि चाहिँ तपाईँलाई मेरो चिया पसल चल्यो जम्यो जस्तो भयो
हजुर हजुर। तपाईँको कोभिड आउँदाखेरि चाहिँ हामीलाई ला अब सुरु त गरियो, लगानी त फस्ला कि भन्ने भएको थियो। तर हामीलाई के कन्फिडेन्स थियो भन्दाखेरि चाहिँ चिया हो, एक न एक दिन त चल्छ। त्यो भएर हामीले स्वादमा कहिले पनि हेलचेक्राइ गरेनौँ। त्यो 2022तिर आइपुग्दाखेरि चाहिँ ल अब चाहिँ सेट भयो, किन तपाईँको मान्छे बुझ्न आए। जस्तै मेरै सानै पसलको मलाई 20 लाख रुपियाँ दिने मान्छे नै आउनु भएको थियो, सायद त्यतिखेर पैसाको लोभले दिएको भए अहिले त म तपाईँहरूसँग बसेर कुरा गर्न पाउँदैन थियो होला मैले, यो चिया चाहिँ अरूकै हुन्थ्यो होइन।
है? दिएको भए पनि
सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ राम्रो छ मार्केट होइन, तपाईँको चल्दैछ चिया पसल अझै पनि सस्टेनेबल वेमा चलाइरहेको छौँ।
यो चिया भनेको चाहिँ सदाबहार प्रडक्ट हो होइन, हामी नेपालीहरूको लागि।
सदाबहार तपाईँको हन्ड्रेड्स अफ सेन्चुरिजदेखि चल्दै आएको कुरा भयो होइन, अहिले पनि चलिरहेछ। अब पछिको दिनमा अब हामीले यसमा नयाँ कुरा इनोभेट पनि गर्न सक्छौँ होला नि त। जस्तै मटका छ, सायद पछि अब अरू नै केही चिया होला, मेरो सोचहरू पनि छ त्यसको लागि।
ब्रान्चेसहरू पनि छ नि त हजुरको चिया सियाको, त्यो ब्रान्चहरू पिक गर्दाखेरि अथवा त्यो पसल खोल्दाखेरि चाहिँ कसरी लोकेसनहरू फाइनलाइज गर्नुहुन्छ
हजुर हजुर हजुर। हाम्रो लोकेसन हेर्दाखेरि चाहिँ अफिस नजिकै अथवा स्कुल कलेज नजिकै अथवा त्यसले चाहिँ रेसिडेन्सियल एरियाबाट धेरै टाढा पनि छैन र तपाईँको यङ क्राउड्सहरू भएको त्यो चारवटा चाहिँ हामीले एउटा यार्ड स्टिक्स जस्तो स्ट्यान्डर्ड सेट गरेका छौँ। जस्तै यही गैरीधाराको आउटलेट हेर्नुहुन्छ भने अफिस धेरै छन्।
यो एरियामा?
हजुर हजुर। जस्तै हाँडीगाउँ हेर्नुहुन्छ भने रेसिडेन्सियल कलेज धेरै छन्, कमलपोखरी हेर्नुहुन्छ भने वाक इन धेरै छन् होइन, कमलादी हेर्नुहुन्छ भने ब्याङ्कै ब्याङ्क छन्। सो त्यसरी हामीले चाहिँ स्पेस डेडिकेट गरेका छौँ। र जुन एरियामा चाहिँ जस्तै कानुन कुनैको सेल्स कम होला धेरै होला, तर कस्टमर बेस चाहिँ हामीले त्यही चारवटा कुरामा सीमित भएर बसेका छौँ। तपाईँको corporate office, school colleges, young crowd र रेसिडेन्सियल, यो चारवटा कुरा भएको एरिया छ भने चिया पसल तपाईँको जम्छ।
चल्छ।
हस्
अब एउटा चिया पसल होइन राम्ररी चल्नको लागि के के फ्याक्टरहरू चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्दा रहेछन्
हजुर। धेरै छैन, दुईवटा मात्रै हो।
है, के के होला?
एउटा चाहिँ मेहनत गर्नु पर्यो, लजाउनु भएन होइन। अर्को कुरा तपाईँले एकै किसिमको स्वाद दिनलाई क्वालिटीमा कम्प्रोमाइज गर्नु भएन, कन्सिस्टेन्सी चाहियो।
कन्सिस्टेन्सी
बरु तपाईँ प्राइस बढाउनुहोस्, ग्राहकहरूले एक दुई दिन अलिकति असन्तुष्टि जनाउनुहुन्छ होला, तर के छ भन्दा त्यही स्वाद तपाईँले दिनलाई सस्तोमा खोजेर पाइँदैन। तपाईँले अब वर्ल्डका ठुल्ठुला ब्रान्ड जस्तै गुची, लुई भिटन हेर्नुहुन्छ भने त्यो त सस्तोमा बेच्ने भयो भने त्यो ब्रान्डै हुँदैन थियो होला।
हुँदैन।
सो बरु हामी प्राइस बढाउँछौँ, किनभने अहिले यहाँ हामीले 35 बनाएको छौँ, किन भन्दाखेरि चाहिँ मार्केटको प्राइस रेन्ज अनुसार हामीले चाहिँ प्राइस बढाउनै पर्ने हुन्छ कि।
यो स्टार्ट हुँदाखेरि कति प्राइसबाट स्टार्ट?
हामीले 25बाट 30बाट सुरु गरेको हो, 4 वर्ष आइपुग्दा हामीले 5 रुपियाँ मात्रै बढाएको छौँ।
हे
कमलपोखरी जानुहुन्छ भने अझै पनि 30 नै छ, हाँडीगाउँ अझै 30 नै छ, कमलादीमा 30-35 के रेन्जमा छ।
ठाउँ अनुसार प्राइस पनि चेन्ज
ठाउँ अनुसार पनि जानु पऱ्यो होइन, किन तपाईँको ब्रान्ड हेर्नुहुन्छ भने एउटै सस्टेनेबिलिटीमा एउटै प्राइस रेन्जमा कहीँ पनि चल्दैन। जस्तो तपाईँको ठमेलमा गएर किन्नुभयो भने त्यही ज्याकेट महँगो पर्छ, फुटपाथमा गयो भने त्यही ज्याकेट सस्तो पर्छ। त्यो ठाउँ हेरेर पनि हुनसक्छ नि त। सो चारवटा आउटलेटमा फरक फरक किसिमका खानेकुराहरू बन्छन् हाम्रो। चियाको साइड चाहिँ चिया लगभग सेम नै छ होइन।
है। अब तपाईँ हामीले पनि ओभरअल सबै भिजिट गऱ्यौँ होइन, अब एउटा बिजनेस चल्नको लागि अथवा चलाउनको लागि त हजुरलाई त सबै भार त हजुरलाई नै पर्छ नि त।
हजुर हजुर हजुर।
यसै अब अवलोकन गर्दाखेरि आम्दानी र खर्चको रेसियो चाहिँ कस्तो छ?
अब यसमा यस्तो छ, तपाईँको ग्रस मार्जिन हेर्नुहुन्छ भने लगभग 40-50%को ग्रस मार्जिन छ। नेट मार्जिन चाहिँ तपाईँको प्राइस खेल्न सक्नुभयो भने तपाईँले 20%देखि 30%सम्म नेट मार्जिन लिन सक्नुहुन्छ। त्यो भनेको 100मा 20देखि 30 रुपियाँ तपाईँको खल्तीमा होइन। तर त्यसमा के हुन्छ भने बिजनेस गरिसक्दा हामीले चाहिँ खल्तीभन्दा पनि आरओआई भन्ने रिटर्न अन इन्भेस्टमेन्ट हेर्नु पऱ्यो। तपाईँको लगानी 4 लाख लागेको छ भने त्यो लगानी उठेपछि अनि तपाईँको खल्ती भरियो नि त, त्यो त लगानी त हामीले राख्नु पऱ्यो नि त, चाहे त्यो ब्याङ्कमा होला चाहे कहीँ होला।
अनि भोलिको दिनलाई पनि त के पर्छ के पर्छ होइन, कोभिडले पनि राम्रो पाठ सिकाइसकेको छ।
भोलिको दिनलाई तपाईँको always save for any days भने जस्तै त्यतिखेर त हामीले एकदमै राम्रो लेसन सिकायो होइन। तपाईँको सुरु गर्दा स्यालेरीको कुरा होला, कहिले रेन्टको लागि पैसा नउठ्ला, त्यसको लागि ब्याकअप पनि त राख्नु पऱ्यो। र अब 4 वर्षभित्रमा यो कुराहरू पनि सिकिँदै आइरहेछ होइन।
ओके, त्यो चिया पसलमा पनि उधारो भन्ने हुन्छ? उधारो
हामीले त्यो चाहिँ प्रमोट गर्दैनौँ, तर तपाईँको जस्तै विशेष गरी अफिसहरू जस्तै हाम्रो चाहिँ यहाँ रेगुलर अफिसको कस्टमर्सहरू हुनुहुन्छ नि त, अब कहिले कहिले मिटिङ्सहरूको लागि मगाउनुहुन्छ, त्यो भयो भने चाहिँ हामीले 2 देखि 3 दिनको ग्रेस पिरियड जस्तो दिन्छौँ र उहाँहरूलाई अब त्यस्तै उठ्नै अप्ठ्यारो भयो भने म आफै अप्रोच गर्छु।
रेगुलर
त्यो हुँदाखेरि उहाँहरूले पनि बाध्य भएर दिनुहुन्छ। त्यस्तो त्यो क्रेडिट चाहिँ हामी चलाउँछ, किन हामी क्यास बिजनेस भयो होइन। तपाईँको सानो प्राइस रेन्ज छ, तपाईँको महँगो पनि छैन।
अनि एकदमै सानो प्राइस।
अब एक कप चियाको पैसा पनि तिर्न नसक्ने ग्राहक हाम्रोमा छैनन् भनौँ न। सो त्यो हुँदाखेरि क्रेडिटमा सामान हामी बाजे दिँदैन पनि। हामीले चाहिँ सामान उठाउँदा पनि क्रेडिटमा ल्याउँदैनौँ, क्यास नै गर्छौँ, बेच्दा पनि क्यास टु क्यासै गर्छौँ। हजुर
अब चाहिँ हामीसँग एउटा सेगमेन्ट छ, सेगमेन्टको नाम रहेको छ स्पिडी सिक्स, जसमा चाहिँ हजुरलाई हामी 6वटा क्वेसन सोध्छौँ, जसको एन्सर चाहिँ एकदमै अनेस्ट र स्पिडी आओस् भन्ने अपेक्षा गर्छौँ।
हजुर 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 हजुर। रोक्न पाइएन, भनिहाल्नु पऱ्यो, फ्याट्ट भन्नु पऱ्यो।
व्याख्या पनि गर्नु पाइयो।
हुन्छ, Yes yes yes.
हजुर, so are you ready? Okay, so number 1मा रहेको छ, चिया सियामा ग्राहकहरूले धेरै मन पराउने चियाको नाम
हाम्रो दुध चिया नै हो, रेगुलर मिल्क टी।
है।
हजुर,
कुन उमेर समूहका मानिसहरू बढी आउनुहुन्छ चिया?
18देखि 40, यङदेखि तपाईँको चाहिँ एडोलसेन्स भएको मान्छे चाहिँ आउनुहुन्छ।
चिया सियामा पाइने चियामध्ये कुन चिया चाहिँ एकदमै महँगो छ? चियाको नाम र मूल्य।
हजुर, यही नै हो, यो हामीले खाइरहेका छौँ। यो 60 रुपियाँ महँगोमा पनि फेरि
60। 60 पनि अफोर्डेबल।
सो अफोर्डेबल छ होइन। तपाईँको यो मटका चिया।
कुन चाहिँ चिया भन्नु? मटका चिया।
हजुर हजुर।
ओके, अर्को क्वेसन रहेको छ, तपाईँलाई कृष्णचन्द्र नामले चिनोस् जस्तो लाग्छ कि चिया सिया भनेर?
मलाई चिया सियाको कृष्णचन्द्र भनौँ न, ब्रान्ड जोडिँदाखेरि मान्छे पनि जोडिनु पऱ्यो भन्छु म चाहिँ।
खुसी लाग्छ।
हजुर हजुर
ओके, अब तपाईँ त चिया बनाउनु भएको नै अलमोस्ट 3-4 वर्ष भइसक्यो।
हजुर।
मिठो चिया बनाउने टिप्स?
मिठो चिया बनाउनलाई तपाईँको कन्सिस्टेन्सी चाहियो होइन। तपाईँले त्यहाँ लोभ गर्नु भएन होइन, पैसा बढी कमाउँछु ग्राहकलाई पातलो चिया दिन्छु भनेर छिटो दिन्छु भन्नु भएन।
छिटो छिटो दिन्छु होइन,
तपाईँको चाहिँ मेहनत चाहियो र माया चाहियो चिया बनाउनलाई। त्यो दुइटा कुरा भयो भने मिठो चिया पाक्छ।
छ है। तपाईँको बुझाइमा एन्टरप्रेनरसिप भनेको चाहिँ के रहेछ?
अन्टरप्रिनरसिप भनेको तपाईँको सेल्फ डिपेन्डेन्ट हुनु पऱ्यो र तपाईँ सेल्फ डिपेन्डेन्ट हुँदाखेरि तपाईँले अरूलाई पनि जागिरको मौका दिनुभएको छ। जस्तै मेरै पसलमा दुईजना भाइहरू छन्, ए बहिनी, एकजना बहिनी,
ओभरअल ब्रान्चेसको कुरा गर्ने हो भने त अलमोस्ट धेरै नै स्टाफहरू
20जना जति नै हुनुहुन्छ होला होइन। सानो ब्रान्ड छ हाम्रो हुन चाहिँ, तर अन्टरप्रिनरसिप अथवा उद्यमशीलता भनेको चाहिँ आफू सक्षम हुनु र आफू सक्षम भएपछि अरूलाई पनि सक्षम बनाउनु। जस्तै हाम्रो यहाँ भाइ बहिनीले चाहिँ कलेजको फी, रुमको रेन्ट होइन, तपाईँको मिल सबै यहीँको पसलकै गरिरहनु भएको छ।
म्यानेज गरेर
उहाँहरूलाई दुःख सुख पर्दाखेरि म पनि आफै पनि सहयोग गरिराखेको हुन्छ, अथवा पसलकै पैसा चलाऊ पछि लिउँला भन्ने कुराहरू हुन्छ। सो उद्यमशीलता भनेको त्यही नै हो, आफ्नो सानो आइडियालाई ठुलो कसरी बनाउँदै जाने। ठुलो लगानी गरेर उद्यमशीलता हुँदैन, त्यो बिजनेस भयो, त्यो अन्टरप्रिनरसिप भएन। सो मेरो बुझाइमा अन्टरप्रिनरसिप भनेको चाहिँ सानोबाट सुरु गरेर त्यसलाई बिजनेस कसरी टर्न गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँको कम्युनिटीमा कस्तो इम्प्याक्ट पारिरहेको छ त्यो कुरा पनि महत्त्व भयो। जस्तै मैले अहिले पारेको कम्युनिटीमा इम्प्याक्ट भनेको चाहिँ पढ्दै गरेको भाइ बहिनीहरूलाई पार्ट टाइम जब होइन। तपाईँको अहिले अब हाम्रो दिन सुरुवात हुँदादेखिको अहिलेसम्मको जर्नीमा भाइ बहिनीहरूको ग्रोथ पनि हेर्छु। कसै कसैले अब तपाईँको टिक टिक फोन चलाइराखेको मान्छेले अहिले टच प्याड लिइराख्नु भएको छ बहिनीले होइन, त्यो पनि मेरो लागि ग्रोथ हो नि त। त्यो मसँग पैसा नहुँदाखेरि उहाँहरूको ग्रोथ देख्दा पनि आफूलाई पनि खुसी लाग्छ। सो सन्तुष्टि पनि हो अन्टरप्रिनरसिप भनेको चाहिँ।
कुनै पनि कुरा चल्नको लागि नाम र ब्रान्ड कति इम्पोर्टेन्ट छ?
तपाईँको मेरो विचारमा त्यो चाहिँ सायद वान अफ the सबैभन्दा इम्पोर्टेन्ट थिङ हो। तपाईँ कहाँनिर हुनुहुन्छ भनेर चाहिँ कस्टमर्सहरूलाई कतिले सोद्धाखेरि गैरीधाराको चिया सियामा आउनु न होइन, त्यो त ब्रान्ड नेम नै भयो नि त। गैरीधाराको चिया पसल आउनु भन्दा त कुन चिया पसल भन्ने हुन्थ्यो होला। गैरीधाराको चिया सियामा आउनु भन्दाखेरि मान्छेले नामबाटै बुझ्छ नि त, चिया नै पाइने रहेछ है त्यहाँ चाहिँ, चिया खान जाउँ भन्ने हुन्छ नि त।
स्पेसिफिक। अब सुरुवाती दिनदेखि एउटा ड्रिमलाई पछ्याउँदै पछ्याउँदै यहाँसम्म आइपुग्दाखेरि ओभरअल चिया सियाको जर्नीबाट कति सेटिस्फाइड हुनुहुन्छ हजुर पर्सनली पनि?
हजुर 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 हजुर। म त एकदमै सेटिस्फाइड। मेरो रातको मिठो निन्द्रा चिया सियाले नै दिन्छ कहिलेकाहीँ। ए चलिरहेको छ हो, आफूलाई आम्दानी कम होला, कहिले कहिले लसमा पनि जान्छौँ हामी। विशेष गरी तपाईँको मौसमले पनि धेरै नै फरक पार्छ चियामा। अलिक बढी चिसो हुँदा चिया बढी चल्ने, अलिक गर्मी हुँदा अलिक कम चल्ने हुनसक्छ। तर पनि के छ भन्दाखेरि आजको दिनसम्म आइपुग्दाखेरि मेरो 2-3 वर्षको घरको खर्चदेखि लिएर होइन, मैले बाबुलाई किन्ने खेलौनाको पैसादेखि लिएर त्यो सबै कुरा चाहिँ चिया सियाबाट नै आएको छ।
फ्यामिली, बाबुको
त्यो गर्दा त म त धेरै नै सन्तुष्ट छु।
चिया सियालाई अब कहाँ कहाँ विस्तार गर्ने तपाईँको ड्रिम छ? अबको योजना?
अबको योजना अब यस्तो छ, अहिले चाहिँ के छ भन्दा मार्केट अलिकति भोलाटाइल छ। नयाँ लगानी सानै गर्न पनि तपाईँको मार्केटले अलिकति अब त्यो सायद त्यो फाइनेन्सियल सेक्टरको प्लानिङबाट होला अथवा तपाईँको चाहिँ मार्केटको धेरै नै र्याउर्याउती आएर पनि होला होइन। सो अबको 2 वर्षमा के नभए पनि तपाईँको ब्रान्चेसहरू हामीले विस्तार गर्ने प्लान गरेका छौँ। अब यति नै भनेर यकिन हामीले अहिले राखिहालेका छैनौँ। अब 4 वर्षमा 4वटा भयो, सायद आउने 4 वर्षमा 8वटा हुनसक्छ कि अनि 16वटा हुनसक्छ कि, त्यसरी हामी विस्तार गर्छौँ। तर के छ नेपालमा भन्दाखेरि तपाईँको जति धेरै ब्रान्ड विस्तार गर्दै जानुहुन्छ क्वालिटी त्यति नै घट्दै गइरहेको मैले मार्केटमा पाउँछु। ठुल्ठुलो रेस्टुरेन्ट्सहरू 60-70 लाख रुपियाँ लगाएर लगानी गरेका छन्, 2-3 महिनामा बेचेर
डुबेको केसेसहरू पनि छ, क्वालिटी खस्केको पनि छ होइन।
2-3 महिनामा बेचेर हिँड्न बाध्य पनि भएको छन् मान्छे होइन। त्यो चाहिँ नहोस्, बरु यसलाई बिस्तारै विस्तार गर्दै जाने, हतार गर्दाखेरि कुराकानी बिग्रिन्छ, बिस्तारै भयो भने तपाईँ अवश्य लक्ष्यमा पुग्नुहुन्छ भन्ने चाहिँ मेरो धारणा छ।
अब नेपालको अहिले रिसेन्ट सिनारीमा कुरा गर्दाखेरि कति धेरै यङ्स्टरहरू ब्रेन ड्रेन भइरहेको छ।
हजुर हजुर
अब कोही यस्ता पनि एउटा मान्छेहरू हुनुहुन्छ होइन, यङ्स्टरहरू हुनुहुन्छ जो चाहिँ नेपालमै बसेर केही गर्न चाहनुहुन्छ, ती सम्पूर्ण मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जो नेपालमै बसेर केही गर्न चाहनुहुन्छ?
हजुर हजुर। अब यस्तो छ तपाईँको, अब अधिकांश हामी युट्युबमा पनि के देख्छौँ, विदेश जानु पऱ्यो भने चाहिँ लाखौँ लाख पैसा निकाल्न सक्ने होइन, म यहीँ केही गर्छु भनेर चाहिँ कोहीले अलिकति तपाईँको नसक्ने, आँट नगर्ने, दृढ विश्वास दिँदाखेरि पनि कति लगानी नगरिदिने त्यो मार्केट छ।
लजाउने, नसक्ने, आँट नगर्ने, कोही मान्छे पैसा जम्मा गरेर विदेश जान रेडी छ,
विदेश जान रेडी छ तर यहाँ गर्न रेडी छैन, किन भन्दाखेरि अपर्च्युनिटी अझै देखाएको छैन। अब के छ भन्दाखेरि चिया पसल पछाडि एप्रोन लाएर बसेर काम गर्दा लाज होला भन्ने चाहिँ मान्छेको कन्सेप्ट छ। तर मानौ तपाईँले एउटा मान्छे राखेर आफू नै बस्नुहुन्छ भने, स्टाफ नराखिकन यदि पसल चलाउन चाहनुहुन्छ भने तपाईँलाई 60-70 हजार रुपियाँ कमाउन कहीँ जानु पर्दैन।
तपाईँको ओभरअल जर्नीहरू त हामीले बुझिहाल्यौँ यहाँ यस्तोमा आउँदाखेरि।
हजुर हजुर हजुर।
अबको चियासियाको चाहिँ ड्रिम कहाँ देख्न चाहनुहुन्छ अबको केही वर्षमा चियासियालाई?
अबको केही वर्षमा तपाईँले चाहिँ मेरो चाहिँ एउटा टार्गेट के छ भन्दा तपाईँ गुगलमा जाँदा टी सप इन नेपाल भन्दाखेरि चाहिँ चियासिया टपमा आओस्। अहिले आउँदैन, अहिले तलै पर्छ हामी, एसइओ जुन हामी भन्छौँ सर्भिस इन्जिन अप्टिमाइजेसन, अहिले तलै नै छौँ हामी।
होइन, आउँदैन।
त्यही भएर पनि म रेगुलर पोस्टिङहरू गरेको कारण पनि त्यो हो। तपाईँले टी सप इन नेपाल भन्दा चाहिँ चियासिया टपमा आओस्, मेरो टार्गेटै त्यही छ। किनभने डिजिटल वर्ल्ड हो, if you are not in digital world you are not nowhere भनेर भन्छन् नि त आजकल।
हाम्रो भिडियो हेर्दै राख्नु भएको सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ
हजुर हजुर। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँले केही कुरा ड्रिम गर्नुहुन्छ भने चाहिँ त्यहाँ पैसा भन्ने चाहिँ महत्त्व राख्दैन पैसाले। तपाईँको ड्रिममा यदि तपाईँ चाहिँ विश्वास गर्न सक्नुहुन्छ भने तपाईँमा लगानी गर्न सक्ने मान्छे आउँछन् आफूमा।
आफूमा?
जस्तै मैले चियासिया खोल्दा मलाई चियासियामा लगानी गरेको होइन क्या, उहाँहरूले ममा लगानी गरेको हो नि त। सो तपाईँको विश्वास छ, तपाईँसँग चाहिँ डेडिकेसन छ, तपाईँले गर्छु नै भनेर केही कुरा सोच्नु भएको छ भने अवश्य तपाईँ सफल हुनुहुनेछ। So the dream, if you dream a dream, the dream will come true. हजुर, त्यही नै छ मेरो भन्न चाहिँ। हजुर,
तपाईँको महत्त्वपूर्ण टाइमको लागि धेरै धेरै।
धेरै धेरै धन्यवाद समय। It was nice meeting you.